कम्मर कसेका छौँ, रात दिन नभनिकन हिँडिरहेका छौँ। म पनि हिँडेको निकै नै भयो। कालको कारणले गर्दा राम्रो अध्ययनहरू गर्न सकिएन। विदेश पलायन हुनु पर्यो। जति बेला 10 वर्षे जनयुद्ध थियो, विदेश कुवेतमा म 3 वर्ष 1 महिना बसेँ। त्यसपछि फर्केपछि यतैतिर खटिरहेको छु। घर जाने समय हुँदैन, घरमा आमा एक्लै छ हजुर। अस्ति फोनमा बात हुँदै थियो, घरमा नआउने, अब कसले रुङ्छ घर भन्दै हुनुहुन्थ्यो आमाले। अनि मैले भने फुर्सद त छैन, आउने मन त छ भने, अनि जान पनि पाइएन। त्यस्तो अवस्था सबैको छ, म मात्रै होइन हजुर। हाम्रो अहिले खट्नुहुने एलएमहरूको अवस्था त्यस्तै छ हजुर। उहाँहरू रहरले खटेको छैन। गुरुजीले सम्बोधन गर्नुभयो, कतिपय एलएमहरू रोगी हुनुहुन्थ्यो, जस्तै अघि हाम्रो उर्मिला वाइबा जस्तै रोगीहरू हुनुहुन्थ्यो, तर पनि खट्ने इच्छा धेरै हुनुहुन्थ्यो उहाँहरू है। र यसो हेर्दाखेरि राम्रो, तर घरमा कोही आमा नभएको, बाबा नभएको, यसरी युवाहरूसँग अब आउने स्रोतहरू छैन नि त। अनि गुरु हजुरले यो सपना पुरा गर्नको लागि अब मेरो एलएम भनेको चाहिँ धरतीको दूत हो भनेको गुरु हजुर पनि यो गर्यान्जल भनेको ईश्वरको दूत हो, ईश्वरको म्यासेज बाँड्ने, राम्रो सन्देश दिने भन्ने नै गर्यान्जलको अर्थ लाग्दो रहेछ। र एलएमलाई पनि धरतीको दूत भन्नुभयो। मैले बुझेँ गुरु हजुरको एउटा मुटुको टुक्रा जस्तो लाग्यो एलएमहरू। त्यसले गर्दा अब एलएमलाई यहाँनिर साउन महिनामा थियो, उहाँले एकदमै एलएमलाई मात्रै बोलाएर ट्रेनिङ दिनुभयो आमास। उहाँले सोचेको जस्तो पहिला आमासहरू चलेको रहेनछ। 90 दिनको पुऱ्यायौँ, 27 दिनको कोर्स हुँदो रहेछ आमासमा। सबै त्यो ट्रेनिङ दिएपछि आमास शिविरहरू ठाउँ ठाउँमा पुग्यो हजुर है। त्यसरी गुरु हजुरले एलएमलाई आफूमा भएको ज्ञानहरू दिएर ठाउँ ठाउँमा आमा बाबाको सेवा गर्नुभयो। अहिले हेर्नुहोस् त, हाम्रो प्रेमवाद नबुझ्ने कुना कन्दराहरू, भोजपुरको कुना कन्दराहरू है, म पनि पुगेको छु भोजपुरमा, पाँचथर ताप्लेजुङतिर एकदमै प्रभावकारी छ हजुर। आमा बाबाहरूको ओठमा मुस्कान छ। त्यसरी काम भएको छ है हजुर। यो प्रेमवाद समाजले त्यतातिर पनि ध्यान दिएको छ। प्रिय आमा बाबा, हामी कुनै भाँडाकुटी खेलेका छैनौँ। एउटा उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्नको लागि हामी यसरी दुःख गर्दैछौँ। राम्रो सिस्टम हुन्छ। त्यसरी अब यहाँ झापामा पनि थोरै हामी छौँ केहीजना। रामबाबा प्राय गरेर संस्थाकै काममा बिताउनुहुन्छ, घर नजिक भए पनि बेलुका सुत्नु मात्रै पुग्नुहुन्छ। मनकुमार सर हाम्रो प्रेमवाद समाजको अध्यक्ष, उहाँको घर दमकमा हो, तर सबै यहीँ बिताउने हो। आजै हाम्रो म्याडम पनि हुनुहुन्छ, उहाँ हस्पिटलमा काम गर्नुहुन्छ, तर सरलाई एकदम फ्रिडम छोडिदिनु भएको छ। कति सहज क्या, यहाँ एलएम परिचालन गर्नदेखि लिएर सरको योमा उहाँ हाम्रो अध्यक्षज्यूको मातहतमा चलेको छ यहाँनिर। उहाँ भएन भने यहाँ बेलिबाटै हुन्छ हजुर है। त्यस्तो नि हाम्रो, हामी केहीजना यसरी खटेका छौँ। हाम्रो झापा अध्यक्ष बाबाले भन्दै हुनुहुन्थ्यो, धेरै गर्नुभएको छ, त्यतिकै भएको छैन। त्यो सही मूल्याङ्कन हो हजुर। र यहाँ हजुरहरू पनि यहीँ बसौँ, कोही कोही बसेर निहालौँ यो जानकारी गर्दै अहिलेसम्म बसेर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा बिदा हुँदा हुँदै गर्दा यो प्रेमवादमा गुरु हजुरले यसो भन्नुभएको छ, प्रेमवाद एकताको मार्ग हो, अनेकताको होइन। यो सबैको साझा हो, कसैको पेवा होइन। प्रेमवाद प्रेमको मार्ग हो, घृणाको होइन। यो जीवनको बाटो हो, मृत्युको होइन। प्रेमवाद आत्मीयताको मार्ग हो, पराईको होइन। यो मित्रताको बाटो हो, शत्रुताको होइन। प्रेमवाद आनन्दको मार्ग हो, चिन्ताको होइन। यो असल बाटो हो, खराबको हुँदै होइन। प्रेमवाद उद्धारको मार्ग हो, स्वार्थताको होइन। यो सत्यताको बाटो हो, झुटको होइन। प्रेमवाद करुणाको मार्ग हो, कठोरताको होइन। यो शान्तिको बाटो हो, कोलाहलको होइन। प्रेमवाद न्यायको मार्ग हो, पक्षपातको होइन। यो विज्ञानको बाटो हो, अन्धविश्वासको होइन। प्रेमवाद अनेकताको मार्ग हो, क्षणिकताको होइन। यो अपहार्यताको बाटो हो, क्षणिकताको होइन।
प्रेमवाद दर्शनहरूको दर्शन हो मात्रै होइन, यो बाटोहरूको बाटो बाटो मात्रै होइन, बाटोहरूको बाटो हो प्रेमवाद। यति महान कुराहरू छ। यो प्रतिवेदनको पछाडिपट्टि छ, भयो भने यो श्लोकहरू कण्ठ गर। यहीँ छ प्रेमवाद के हो र यो वचनहरू अनुसार काम गर्ने कोसिस गरौँ। हामी झुट बोलेर अरूलाई सताएर के गर्नु होइन, हाम्रो सिद्धान्तले दिँदैन हजुर। त्यसले गर्दा प्रेमवादलाई सम्हालेर सँगालेर अगाडि बढिराखौँ। यो एक मुठी श्वास रहन्जेल यही प्रण गर्दै मैले यो कार्यक्रम सञ्चालन गर्ने क्रममा धेरै तितो शब्दहरू, ठाडो भाषाहरू प्रयोग गरेँ होला, मजाकहरू गरेँ होला। म हजुरहरूप्रति यो 10 औँला जोडेर क्षमा माग्छु। भगवान्ले पनि क्षमा दिनुहुन्छ होला। यसो भन्दै हजुरहरूसँग छुट्ने मन त थिएन, तर पनि समयले हामीलाई छोडिसकेको छ। प्रिय आमा बाबा, हजुरहरूलाई यो मार्गमा हिँडिरहनु भएको छ, धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। यो कार्यक्रम समापनको लागि हाम्रो प्रिय अध्यक्ष मनकुमार बोताङज्यूलाई यहाँ आमन्त्रण गर्दै बिदा हुन्छु। Thank you. जय प्रेम।
अध्यक्षज्यू, जय प्रेम।